के तपाईलाई झापा इनर्जी लिमिटेडको आइपिओ परेको थियो? यदि परेको थियो भने झापा इनर्जी लिमिटेडको आइपिओ नेप्सेमा लिस्टेड भएको छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। झापा इनर्जी लिमिटेडको आइपिओ नेप्सेमा लिस्टेड भएको छ। अब भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न सकिने भएको छ। यस कम्पनीको ओपनिङ रेन्ज प्राइस नेप्सेले कति तोकेको छ अथवा प्रति किता मूल्य कतिमा ओपन हुने सम्भावना रहेको छ, झापा इनर्जी लिमिटेडको कति किता आइपिओ नेप्सेमा लिस्टेड भएको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हिजो मिति 2082 7 28 गते Nepal Stock Exchange Limited NEPSE र झापा इनर्जी लिमिटेड बीच प्रति सेयर अङ्कित तथा चुक्ता मूल्य 100 रुपियाँ कायम भएका 38,01,900 किता साधारण सेयर नेप्सेमा सूचीकरण भएको छ अथवा झापा इनर्जी लिमिटेडको आइपिओ नेप्सेमा लिस्टेड भएको छ। झापा इनर्जी लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको 9,50,475 किता अर्थात् 25% सेयर र संस्थापक लगानीकर्ताले लगानी गरेको 28,51,425 किता अर्थात् 75% सेयर गरी कुल 38,01,900 किता साधारण सेयर नेप्सेमा सूचीकरण गराएको छ अथवा नेप्सेमा लिस्टेड भएको छ। अब तपाईले चाहिँ झापा इनर्जी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईले चाहिँ झापा इनर्जी लिमिटेडको आइपिओ भोलिदेखि दोस्रो बजारमा कारोबार गर्न सक्नुहुनेछ। झापा इनर्जी लिमिटेडलाई नेप्सेले ओपनिङ रेन्ज प्राइस भने रु 100 रुपियाँ 12 पैसादेखि रु 300 रुपियाँ 36 पैसासम्म तोकेको छ भने अब भोलि बिहान अर्थात् भोलि आइतबार प्री ओपन सेसनमा यस कम्पनीको प्रति किता रु 100 रुपियाँ 12 पैसादेखि 300 रुपियाँ 36 पैसामा कुनै पनि कारोबार भएको खण्डमा भने झापा इनर्जी लिमिटेडको आइपिओ दोस्रो बजारमा कारोबार सुरु हुनेछ। यदि तपाईले चाहिँ झापा इनर्जी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने अब तपाईले चाहिँ झापा इनर्जी लिमिटेडको आइपिओ भोलिदेखि दोस्रो बजारमा कारोबार सुरु गर्न सक्नुहुनेछ। भोलि बिहान प्री ओपन सेसनमा झापा इनर्जी लिमिटेडको रु 112 पैसादेखि रु 336 पैसाको बीचमा कुनै पनि कारोबार भएको खण्डमा भने त्यस कारोबारलाई पहिलो कारोबार मानेर झापा इनर्जी लिमिटेडको कारोबार सुरु हुनेछ। झापा इनर्जी लिमिटेडको प्रति किता मूल्य कम्तीमा पनि 800 देखि 900 रुपियाँसम्म पुग्ने सम्भावना रहेको छ भने यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले कम्तीमा पनि 8-10 दिन होल्ड गर्न सकेको खण्डमा भने यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले राम्रै नाफा कमाउन सक्नेछन्। अर्थात् यस कम्पनीको पब्लिक सेयर जम्मा 9,50,475 किता मात्र भएको कारणले गर्दा पनि झापा इनर्जी लिमिटेडको आइपिओको प्रति किता मूल्य माथि नै जाने सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको आइपिओमा कम्तीमा पनि 8 देखि 10 दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ। अब तपाईले चाहिँ झापा इनर्जी लिमिटेडको आइपिओ हात पार्नु भएको छ भने तपाईको लागि खुसीको खबर रहेको छ। अर्थात् तपाईले चाहिँ यस कम्पनीको आइपिओबाट सोचे भन्दा राम्रै नाफा कमाउन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाई पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी अपडेट लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।